फागुनको 19 गते मंगलबारको पावन दिनमा करिब शताब्दी पछिको यो शक्तिशाली ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्दैछ, जसको प्रभावले 4 राशि भएका व्यक्तिहरूको जीवन काया पलट हुँदैछ भने करिब 8 राशि भएका व्यक्तिहरूको जीवन भने सङ्कष्ट बनिरहेको छ, कष्ट बनिरहेको छ। मित्र अनि महानुभावहरू, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तानदेखि लगेर जुन करिब करिब 56वटा देशहरूमा यो देखिने यो ग्रहण भने विशेष गरेर जुन नेपालमा भने जुन खण्डग्रास रूपमा भने यो ग्रहण हामीले देख्न सक्नेछौँ। करिब शताब्दीकै पछिको एउटा यो शक्तिशाली ग्रहण भनेर पनि भन्न सक्दछौँ, किनभने 59 मिनटसम्म मात्रै नेपालमा खण्डग्रास नै देखिएर खण्डग्रासमा नै यो ग्रहण भने यसको मोक्ष हुनेछ मित्र अनि महानुभावहरू। त्यसैले यो ग्रहणलाई विशेष गरेर दुर्लभ हिसाबले पनि यो ग्रहणलाई हेरिरहेको छ मित्र अनि महानुभावहरू। यसको प्रत्यक्ष प्रभाव भने जुन ग्रहणको बार्नुपर्ने कुन राशिलाई बार्नुहुन्छ अथवा बार्नुपर्ने हुन्छ र कुन राशिलाई ग्रहण हेर्दाखेरि मालामाल, लक्ष्मी प्राप्ति, श्री प्राप्ति हुने गर्दछ त यो सम्पूर्ण विषयवस्तुहरू भने म यो प्रस्तुतिमा तपाईँलाई विशेष गरेर बताउँदै जानेछु। करिब 8 राशि भने विशेष गरेर चुनौती रहनेछ। यी 8 राशिले त यो झुक्किएर पनि यो ग्रहण हेर्न मिल्दैन। यो कुन राशिमा लाग्नेछ, कुन कुन भनौँ न एउटा कुन राशिमा लाग्नेछ, कुन नक्षत्रमा लाग्नेछ र साथसाथै कुन कुन देशहरूमा यो ग्रहण देखिनेछ, नेपाल भारतमा यसको प्रभाव के कस्तो रहला त, र साथसाथै चुनावी पनि नजिक पनि आइरहेको छ, चुनावको पनि के प्रभाव यसले पार्न सक्दछ त, किनकि ग्रहणको फल भनेको प्रत्यक्ष फल हुने गर्दछ। जसरी घटना घटेको छ, जुन एउटा खगोलमा घटना घट्यो जसलाई हामीले ग्रहण भन्ने गर्दछौँ र यो ग्रहणको प्रत्यक्ष फल पनि हामीले एक महिनाभित्र नै हामीले प्राप्ति गर्ने गर्दछौँ मित्र अनि महानुभावहरू। एक महिनाको भित्रमा यसको पूर्ण फलहरू प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। 4 राशि भएका व्यक्तिहरू भने सर्वाधिक सफलता, भाग्यवान, ज्ञानवान, विद्वान हुँदैछन् भने यिनीहरूको 4 राशिको काया पलट हुँदैछ। ती 4 कुन कुन राशि रहेका छन्, ग्रहणको स्पर्श मध्ये यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिको म अन्तिमसम्म बताउँदै जानेछु। कृपया हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन सबैभन्दा पहिले म तपाईँलाई तिथिमितिबाट बताउँदैछु, जुन विक्रम सम्वत 2082 साल फागुनको 19 गते मङ्गलबारको पावन दिन र तदनुसार 3 मार्च 2026 को यो मङ्गलबारको पावन दिनमा भने यो शक्तिशाली यो शताब्दी पछिको यो महाभयङ्कर शक्तिशाली हामीले ग्रहण भने नेपाली आकाशमा चन्द्रमालाई स्पर्श गरेको हामीले देख्न सक्नेछौँ मित्र अनि महानुभावहरू। ग्रहणहरू धेरै लागे तर पनि यो ग्रहण भने जसरी जुन पहिले खण्डग्रास लागेर नै खण्डग्रासबाट नै मोक्ष प्राप्ति हुने भन्ने यो पहिलो पटक रहेको छ अथवा इतिहासमा पहिलो ग्रहण हो भनेर पनि बताइएको छ मित्र अनि महानुभावहरू। र साथसाथै पूर्व फाल्गुनी नक्षत्र र सिंह राशिमा यो ग्रहण लाग्ने भएको कारणले गर्दा पूर्व फाल्गुनी नक्षत्र यानि सिंह राशि भएका व्यक्तिको जीवनहरूमा भने अनिष्टता विशेष गरेर रहिरहने गर्दछ। त्यसैले झुकिएर पनि यो ग्रहणलाई भने सिंह राशि भएका व्यक्तिहरूले भने अवश्यमेव यो ग्रहणलाई हेर्दै नहेर्नु होला, तपाईँको लागि दुर्भाग्यको साबित रहनेछ मित्र अनि महानुभावहरू। र अब ग्रहणको कुन राशिलाई कस्तो छ भन्ने कुराहरू भने म अब तपाईँलाई विशेष गरेर ढिला नगरेर म प्रस्तुतिमा तपाईँलाई विशेष गरेर बताउँछु। र अर्को प्रस्तुतिमा म तपाईँले यो च्यानललाई फलो पनि गर्दै गर्नुहोला, च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गर्नुहोला। र अर्को प्रस्तुतिमा तपाईँलाई ग्रहणको मोक्ष, ग्रहणको स्पर्श कति बजे रहनेछ, ग्रहणको मोक्ष कति बजे रहनेछ र ग्रहणको कालमा के कस्ता कार्यहरू गर्नु हुँदैन र साथसाथै तपाईँको निमित्त जुन ग्रहणको जुन सूतक काल कति बजेदेखि प्रारम्भ हुने गर्दछ, कति बजेदेखि हामीले भोजनलाई त्याग गर्नुपर्दछ त, यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै च्यानलमा भने अर्को प्रस्तुतिमा भने तपाईँलाई म बताउँदै जानेछु। भने यो च्यानलमा मैले तपाईँलाई भने 12 राशिको बारेमा जुन सर्वाधिक सफलता प्राप्ति गर्न सक्ने र साथसाथै करिब अशुभता प्राप्ति गर्ने 4 सफलता प्रदायक र 8 अति कष्टप्रदायक राशिहरूको बारेमा भने विशेष गरेर म यसमा चर्चा परिचर्चा अवश्य गर्दै जानेछु। ढिला नगरेर म सबैभन्दा पहिले सुरु गर्दैछु मेष राशि। मेष राशि हुने महानुभाव भने व्यक्तित्वहरूका लागि भने यो ग्रहण भने तपाईँको लागि भने चिन्ताप्रदायक समय रहेको छ। होली पूर्णिमाको दिनमा यो लाग्ने ग्रहण तपाईँको लागि चिन्ता, तनाव, जीवनहरूमा पनि अरिष्टता, अशुभ अवश्यमेव रहनेछ। नेपाल, भारत, यी एसियाका राष्ट्रहरूमा यदि तपाईँ हुनुहुन्छ, ग्रहण लाग्ने देशहरूमा हुनुहुन्छ भने तपाईँले झुक्किएर पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला, तपाईँको लागि अशुभताको सङ्केत भने अवश्यमेव रहिरहने गर्दछ मित्र अनि महानुभावहरू। र अब रह्यो दोस्रो राशि अनि वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो खण्डग्रास चन्द्रग्रहण भने तपाईको लागि व्यथा प्रदायक, जीवनलाई रोगी बनाउनेछ तपाईलाई यदि ग्रहण हेर्नुभएको खण्डमा। त्यसैले वृष राशि भएका व्यक्तिहरूले पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। तपाई यदि रोगी बन्न चाहनुहुन्छ, जीवनमा दुखी अनि दरिद्र बन्न चाहनुहुन्छ भने ग्रहणलाई हेर्नुहोला, नत्र भने यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। तपाईले विशेष गरेर सतर्कता रहनुहोला। वृष राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि यो ग्रहण भने शुभ रहेको छैन। अब रह्यो तेस्रो राशि मिथुन राशि। मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि ढुक्कसँग आनन्दसँग तपाईले प्रविधिको प्रयोग गरेर चस्मा लगाएर पानीको माध्यमद्वारा यो ग्रहणलाई अवश्यमेव हेर्नुहोला। तपाईको जीवनहरूमा धन पैसा अवश्यमेव प्राप्ति हुनेछ। जुन लाग्ने 19 गतेको ग्रहण यो चन्द्रग्रहण करिब 59 मिनटसम्म यो ग्रहण लाग्नेछ र यो 59 मिनटसम्म यदि तपाईले हेर्नुभयो, 59 मिनटसम्मको अवधिभित्र तपाईले 5 मिनट पनि यदि चन्द्रमाको त्यो जुन ग्रहण लागेको जो दर्शन गर्नुभयो भने पनि तपाईको लागि जीवनहरूमा ठुलो सफलता प्राप्ति हुनेछ अथवा श्री प्राप्ति हुनेछ, लक्ष्मीको आगमन हुनेछ, धन प्राप्ति हुनेछ। मित्र अनि महानुभावहरू, अवश्यमेव मिथुन राशिले दिल खोलेर आनन्दसँग यो ग्रहण हेर्नुहोला। तपाईको अवश्यमेव जीवन कायापलट हुनेछ, भाग्य बदलिएर जानेछ। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जो जति हुनुहुन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि क्षति प्रदायक समय रहेको छ अथवा क्षति हुन सक्छ। धन पैसाहरू क्षति, शारीरिक क्षति, कुनै पनि एउटा धन पैसाहरू नासिन सक्छ, शरीरहरूमा तनाव, विविध प्रकारका तनावहरू तपाईँको जीवनहरूमा रहन सक्दछ, क्षतिहरू रहनेछ। त्यसैले कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि यो ग्रहण हेर्दै नहेर्नुहोला। तपाईँको लागि पनि अनिष्टता अशुभताको समय भने अवश्यमेव रहेको छ। मित्र अनि महानुभावहरू, जुन कर्कट राशिले पनि यो ग्रहण हेर्दै नहेर्नुहोला, तपाईँको लागि दुर्भाग्यको साबित रहनेछ। अब रह्यो सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जुन यो ग्रहण भने तपाईको लागि अरिष्ट प्रदायक रहेको छ, किनकि सिंह राशिमा नै ग्रहण लाग्ने भएको कारणले गर्दा सिंह राशि भएका व्यक्तिले घात भन्ने फल प्राप्ति हुन सक्दछ। यो दिनमा कुनै पनि व्यक्तिहरूसँग झैझगडा नगर्नु। सिंह राशि भएका व्यक्तिले जीवनसँग सबैसँग पनि दुश्मनी सदैव बनिरहने गर्दछ। सिंह राशि भएका व्यक्तिले धन यो दिन कसैसँग पनि नदिनु। धन दिएका व्यक्तिले धनसँग विवाद रहन सक्छ, धन फस्न सक्दछ। यो दिनमा कुनै पनि कार्यहरू थालनी नगर्नु। यो दिनमा ग्रहण झुक्किएर पनि हेर्दै नहेर्नु होला। शारीरिकदेखि मानसिकदेखि लिएर धन पैसाहरू भने अवश्यमेव क्षति हुन्छ पनि भनेर भनिएको छ जुन सिंह राशि भएका व्यक्ति अनि महानुभावहरू। अब रह्यो कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहण भने व्यय हुनेछ, खर्च प्रदायक रहेको छ। यसले धन खर्च गर्न सक्दछ, व्यक्तिहरूको मान खर्च हुन सक्दछ, सम्मान खर्च हुन सक्दछ। हरेक प्रकारका क्षेत्रहरूबाट भने तपाईँको व्यय हुनेछ, नासिनेछ, सकिनेछ, हराउनेछ भन्ने कुराहरू पनि रहन्छ। त्यसैले कन्या राशि भएका व्यक्तिहरूले पनि कान खोलेर सुन्नुहोला, यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। तपाईँको लागि निकै कष्टदायक र निकै अशुभदायक रहेको छ। त्यसैले ग्रहण हेर्दै नहेर्नुहोला मित्र अनि महानुभावहरू। तर कुरा के बुझ्नुहोला भने जुनसुकै हेर्ने भनेका जो राशि छन् उनीहरूले पनि नाङ्गो आँखाले भने ग्रहणलाई कहिल्यै पनि हेर्नु हुँदैन। डाइरेक्ट हाम्रा यी सूर्यको जुन चन्द्रमाबाट आएका ती ज्योतिसँग हाम्रो जब आँखाको ज्योति जुझ्न जब जान्छ, यदि अशुभ त्यो रेडिएसनको कारणले गर्दा व्यक्तिलाई जुन अन्धोपनहरू पनि आउन सक्दछ। त्यसैले निश्चित प्रविधिहरू, टेलिस्कोप छ, हेलिस्कोप छ, त्यो पनि सम्भव नभएसम्म चस्मा लगाएर हेर्ने, त्यो पनि सम्भव छैन भने तपाईँले एउटा थालीमा पानी राखेर अवश्यमेव ग्रहण हेर्नुहोला र नाङ्गो आँखामाले कहिल्यै पनि ग्रहणलाई नहेर्नुहोला मित्र अनि महानुभावहरू। र अब रह्यो सातौं राशि अनि तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहण भने जीवनमा उन्नति प्रदायक, लाभ प्रदायक र समृद्धि प्रदायक, जीवनका अधुरा कामहरू पूर्णता प्रदायक र जसले जीवनहरूमा लाभ प्राप्ति गर्दछ। तुला राशिले पनि यो ग्रहण अवश्यमेव हेर्नुहोला। व्यापार व्यवसाय राम्रो हुने गर्दछ, आर्थिक समृद्धि तपाईँको जीवनहरूमा छाउँदै जानेछ र सफलताको बाजी तपाईँले अवश्यमेव मार्न सक्नुहुनेछ। तुला राशि भएका व्यक्तिहरूलाई पनि यो ग्रहण भने तपाईँको लागि वरदान साबित रहेको छ, एकदम शक्तिशाली रहेको छ, एकदम पावरफुल रहेको छ मित्र अनि महानुभावहरू। तुला राशि भएका व्यक्तिलाई पनि एकदम अत्यन्त लाभ रहेको छ। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ, यो भिडियो जो जतिले हेर्दै हुनुहुन्छ, वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि यो ग्रहणलाई आनन्दताको साथ, खुसीको साथमा यो ग्रहण तपाईँको जीवनहरूमा हाँसो ल्याएर आएको छ, उमङ्ग ल्याएर आएको छ, समृद्धि ल्याएर आएको छ र सुखी ल्याएर आएको छ। त्यसैले यो ग्रहणलाई अवश्यमेव हेर्न नछुटाउनु होला। तपाईँले यदि यो ग्रहणलाई हेर्न छुटाउनु भयो भने तपाईँको चम्केको भाग्य पनि यो जुन बिग्रिन्छ पनि भनेर भनिएको छ। तपाईँको जुन हराएका जुन मान सम्मानहरू पनि तपाईँले प्राप्ति गर्ने समय हो, जीवनमा एउटा सफलताको बाजी मार्ने समय हो। जुन वृश्चिक राशिलाई पनि सुखको आनन्द, सुख प्राप्ति, आनन्द प्राप्ति अनि समृद्धिको उदय भने अवश्यमेव प्राप्ति हुनेछ। वृश्चिक राशि भएका व्यक्तिले पनि ढुक्कको साथमा, निर्धक्कको साथमा यो ग्रहणलाई अवश्यमेव दृश्य अवलोकन गर्नुहोला। तपाईँको जीवनहरूमा सुख प्राप्ति हुनेछ। अब रह्यो धनु राशि।
धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहण भने मान नाश प्रदायक रहेको छ अथवा यसले मान प्राप्त सम्मानहरूमा कमी गर्न सक्दछ, मान नाश हुन सक्दछ भनेर भनिएको छ व्यक्तिले। त्यसैले जुन मान पद प्रतिष्ठाहरूमा प्रतिष्ठित तहमा भएका व्यक्तिहरूले भने यो ग्रहणलाई हेर्दै नहेर्नु होला मित्र अनि महानुभावहरू। जुन रहेको छ धनु राशिहरूले मान पद प्रतिष्ठाहरूमा आज रहन सक्छ, तपाईँले पदबाट च्युत गराउन सक्दछ भनेर पनि भनिएको छ। मान सम्मानहरूको अलिकति कमी रहने सक्दछ, त्यसैले मान नाश भनेर भनिएको छ। कुनै पनि व्यक्ति तपाईँले आरोप लगाउन सक्छ, झुटा आरोप तपाईँमाथि लाग्न सक्दछन्, त्यसैले यो ग्रहणलाई नहेर्नु होला, तपाईँको लागि पनि अशुभ रहेको छ मित्र अनि महानुभावहरू। जुन माननाश भन्ने फल रहेको छ धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। अब रह्यो मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने कष्टप्रदायक रहेको छ। यो ग्रहणलाई तपाईँले हेर्नु पनि आफै बलेको आगोमा हात हाल्नु सरह हुनेछ, त्यसैले यो ग्रहणलाई झुक्किएर पनि नहेर्नु होला। मकर राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर कष्टप्रदायक समय रहेको छ। यो ग्रहणले यदि हेर्नुभयो भने तपाईँको जीवनमा कष्टै कष्ट, दुःखै दुःख, अशुभै अशुभ भने विशेष गरेर घटना घट्दै आउनेछन्। त्यसैले यो ग्रहणलाई अवश्यमेव नहेर्नु होला मकर राशि भएका व्यक्ति अनि महानुभावहरूले। अब रह्यो कुम्भ राशि। तपाईँको पनि कुम्भ राशि हो भने कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूलाई स्त्रीहरूबाट पीडा रहन सक्दछ। स्त्रीहरूको कारणले गर्दा तपाईँको मान पद प्रतिष्ठाहरू गुम्न सक्दछ, स्त्रीहरूसँग झैझगडा हुन सक्छ, वाद विवाद बढेर जान सक्छ, तपाईँको स्त्रीसँगको सम्बन्ध बिग्रिन सक्दछ भनेर पनि भनिएको छ। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूले पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। सम्बन्ध बिगार्न चाहनुहुन्छ, घरलाई नरक बनाउन चाहनुहुन्छ भने यो ग्रहण हेर्नु, नत्र कुम्भ राशि भएका व्यक्तिहरूले भने यो ग्रहणलाई अवश्यमेव हेर्दै नहेर्नुहोला, तपाईँको लागि दुर्भाग्य अवश्यमेव रहनेछ भने। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने सौख्यम प्रदायक, सुखी प्रदायक, तपाईँलाई सुखी बनाउनेछ, समृद्धि बनाउनेछ र जीवनहरूमा आनन्दताको प्राप्ति हुनेछ। जुन मीन राशि भएका व्यक्ति अनि महानुभावहरूले दिल खोलेर आनन्दताको साथमा जुन आफ्ना सुरक्षा जुन सुरक्षित कार्यहरूलाई अपनाएर उचित उपकरणहरूलाई प्रयोग गरेर भने यो ग्रहण हेर्नुभयो भने तपाईँको जीवनहरूमा धनै धन, मालामाल, सुखै सुख अनि समृद्धि है समृद्धि भने अवश्यमेव प्राप्ति हुनेछ। मित्र अनि महानुभावहरू, ग्रहणको समय भनेको एकदम अशुभ समय हुने गर्दछ। यसमा नकारात्मक शक्तिहरू धेरै हुने गर्दछ र सकारात्मक शक्तिहरूको एउटा क्षीण रहने गर्दछ। त्यसैले झुक्किएर पनि नहेर्ने राशि मैले तपाईँलाई विशेष गरेर बताएको छु भने मालामाल हुने, भाग्य उदय हुने, समृद्धि प्राप्ति हुने राशिहरू पनि मैले तपाईँलाई विशेष गरेर बताएको छु। कृपया यो भिडियो तपाईँको लागि मार्गनिर्देशन हुन सक्छ भनेर मैले भने विशेष गरेर बताएको छु, यसमा अन्यथा नलिनुहोला। र यदि भनेका कुराहरूलाई यदि तपाईँलाई विश्वास लाग्दैन भने नहेर्ने भएका व्यक्तिहरूले यदि तपाईँले यो ग्रहणलाई हेर्नुहोस्, एक महिनाभित्र तपाईँको जीवनहरूमा ठुला ठुला घटना घट्न सक्छन्, कसैको दुर्घटना हुन सक्छ, कसैले रोग व्याध बिमारहरू रहन सक्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहने गर्दछ। त्यसैले सावधानीका साथमा यो ग्रहणलाई विशेष गरेर पालना गर्नुपर्ने नियमलाई पालना गरेर यो ग्रहणलाई सुस्वागत गरेर हामीले ससम्मानपूर्वक जुन यदि तपाईँले चन्द्रदेवलाई पनि अर्घ।